डिभिजन सडक कार्यालय इलामले करोडौं रुपियाँ खर्चिएर नयाँ प्रविधिमा आधारित एङ्करिङ प्रविधिबाट सडक मर्मतको काम गरे पनि सडक भासिने क्रम रोकिएन। बारम्बार सडक भासिएपछि राजदुवालीमा करिब 6 करोड खर्च गरेर एङ्करिङ प्रविधिबाट काम गरिएको थियो। पूर्वी नेपालमा परीक्षणको रूपमा पहिलो पटक यहाँ एङ्करिङ गरिएको हो। यसले माटो भासिएर वा अन्य कारणले ठेलिएर तल सर्न वा पहिरो जानबाट रोक्ने भनिए पनि टिक्न सकेन। वर्षेनी करोडौं खर्च गरेर सडक बनाउने प्रयास भइरहे पनि सफल हुन सकेको छैन।
गाडी चढ्दा चढ्दै उचालिएर एकदम कतिखेर के भवितव्य हुन्छ ठेगान छैन। यो भनेको तपाईँको लगभग 2.5 दशक भइसक्यो, समस्या जिउको त्यौँ छ। काम गरेको देखिन्छ तर परिणाममुखी काम भएको छैन।
यो त नाली नभएर हो नि त, यो बाटो नाली नभएर हो। यो नाली हुनको लागि यहाँनिर माटो काटेर यो माथिल्लोपट्टिको भित्रबाट चट्टै काटेर 7 फिट मुनिबाट यो नाली कटेर तल खोल्सामा पुर्याएर माथिबाट ग्राभल हालिदियो भने चाहिँ अनि मुनिबाट पाइप जालीको पाइप तेर्साउनुपर्छ, अनि मात्रै अडिन्छ सर। यो बाटो नत्र भने सम्भवै छैन।
ठूलो रकम खर्चेर सडक मर्मत गरे पनि राजदुवालीदेखि भन्ज्याङसम्म करिब 3 किलोमिटर कालोपत्रे सडक खण्ड जोखिमपूर्ण बनेको हो। पानी परेको समयमा ठूला गाडीलाई मात्र होइन, मोटरसाइकल र साना गाडीलाई पनि ओहोर दोहोरमा कठिनाई छ। भर्खरै निर्माण गरिएका ग्याबिन जाली पनि लच्कन थालेपछि सडकको जोखिम झन थपिएको छ।
यसको विकल्प खोज्नुपर्छ भन्ने ढङ्गमा त्यसको एउटा स्टडी गराई र त्यसका विभिन्न विकल्पमाथि यहाँ हुनुभएका सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूको चासोलाई समेत मध्यनजर गरी त्यसको विकल्पमाथि हामी छलफल गर्ने र अध्ययन गर्ने क्रममै छौँ।
माईखोला गोलाखर्क भन्ज्याङ खण्डका करिब आधा दर्जन स्थानमा वर्षौंदेखि सडक भासिने गरेको छ। यसको विकल्पमा इलाम नगरपालिका 10 को सिमल गोलाईबाट तिलकेनी जोड्ने सडकलाई वैकल्पिक रूपमा प्रयोग गर्नुपर्ने एक थरीको भनाइ छ भने केहीले कुडुले बेसी हुँदै निर्माणाधीन केचना कञ्चनजङ्घा सडक खण्डमा राजमार्गलाई जोड्नुपर्ने बताएका छन्। साबिकका मेची अञ्चलसहित तेह्रथुमको आठराईसम्मका बासिन्दाका लागि लाइफलाइनको रूपमा रहेको यो सडकको दिगो समाधानका लागि बेलैमा ध्यान नदिए कुनै पनि बेला सडक अवरोध भएर ठूलो क्षेत्रका बासिन्दा प्रभावित हुन सक्नेछन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।